प्रभु शाहको आजपामा राजनैतिक पहिरो, केन्द्रीय वरिष्ठ उपाध्यक्ष उपेन्द्र शाहसहित दर्जनौं नेता कार्यकर्ता एमालेमा प्रवेश। नक्कली शैक्षिक प्रमाणपत्र बनाउन संलग्न भएको आरोपमा रासपाको नेता हरिप्रसाद कणेल पक्राउ। इच्छाकामना गाउँपालिकाको तीज गीत प्रतियोगितामा इलाका प्रहरी कार्यालय मुगलिन प्रथम। खाडी राष्ट्र युनाइटेड अरब इमिरेट्समा एकै महिनामा 32 जना नेपालीको मृत्यु। तनहुको भानो स्थित पाउँदोरे खोलामा मोटरसाइकल दुर्घटना हुँदा 2 जना घाइते। तनहु आबुखैरिनी गाउँपालिका 5 खोला गाउँका अमृत प्रजाले गरे चेपाङ समुदायको पहिलो विद्यार्थीको रूपमा कक्षा 12 उत्तीर्ण। गुरुङहरूको धार्मिक संस्था तौँ पेलु संघ चितवनले वर्तमान कार्य समितिको 2 वर्षे कार्यकालको समीक्षा गर्यो। अखिल नेपाल महिला संघ इच्छा कामनाले दर खाँदै शुभकामना आदान प्रदान गरेर तीज मनायो। आदरणीय दर्शकवृन्द, इच्छाकामना न्युज डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म चित्र सुल्टी गुरुङ तपाईलाई आवश्यक दिनभरिका महत्वपूर्ण हेर्नै पर्ने समाचारहरू संकलन गरी आज पनि हामीले न्युज बुलेटिन लिएर तपाई आइसकेका छौँ। यो न्युज बुलेटिन तपाई कहाँ, कुन ठाउँ र देशमा बसेर हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला। तपाई नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन प्रदेश, जिल्ला, गाउँ, सहर र बस्तीबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ प्रभु शाहको आजपामा राजनैतिक पहिरो गएको सम्बन्धी प्रसंगबाट। इच्छाकामना न्युज बुलेटिनको साथमा लोकल नेपाली टिपिकल खाना र खाजाको लागि सम्झनै पर्ने नाम Sulti Village and River View Restaurant, Ichchhakamana 6 5 kilo Chitwan, Muglin Narayangadh सडक खण्डमा। मोबाइल 9846167102, 9817102993।
दाँत तथा मुख सम्बन्धी सम्पूर्ण उपचार। ओम विराज डेन्टल केयर, आबु खैरेनी 3 गोर्खा जाने रोड, तनहुँ। फोन 065 540 582, मोबाइल 9856040054।
गण्डकी प्रदेशकै सबैभन्दा ठुलो हार्डवेयर पसल Real Hardware Suppliers, Pokhara Road, Abukhaireni, Tanahun. Phone 065 540 311, mobile 9845494757। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले कसैको पनि पार्टी सदस्यता नखोसेको बताएका छन्। शुक्रबार पार्टी कार्यालय च्यासलमा आयोजित नवप्रवेशीहरूलाई पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता कायम हुने नहुने बारे एमाले केन्द्रीय कमिटिको निर्णयका सम्बन्धमा स्पष्ट हुन आग्रह गर्दै अध्यक्ष ओलीले अहिले पूर्व राष्ट्रपतिको सदस्यता खोसिएको भन्ने आरोपका कुराहरू आएको र खासमा राष्ट्रपति भएपछि भण्डारीले नै पार्टी सदस्यता त्यागेको बताए। साथै कर्मचारीलाई झुक्क्याएर हुँदै नभएको सदस्यता रसिद काट्दैमा सदस्यता कायम नहुने पनि अध्यक्ष ओलीले बताए। पार्टीमा आएर सदस्यता नवीकरण र नयाँ सदस्यताका लागि निवेदन दिनुभएको पनि छैन। पार्टीमा असन्तुष्ट र एकाध जनसंगठनमा हारेकाहरूलाई जम्मा गरेर उहाँले पार्टी एकतामा यसरी असहयोग गर्नुहोला भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ, अध्यक्ष ओलीले भने। यस्तै नवप्रवेशीहरूलाई स्वागत गर्दै गलत बाटो देखाउनेको बहकावमा लागेर केही समय अलमलमा परे पनि अब सही घरमा आएको भन्दै अध्यक्ष ओलीले सबैलाई धन्यवाद दिए। पार्टी प्रवेशको कार्यक्रमबाट प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाका वरिष्ठ उपाध्यक्ष उपेन्द्र शाह, स्थायी कमिटी सदस्य मनोज कुमार यादव, फतुवा विजयपुर नगरपालिकाका पूर्व उपप्रमुख कान्तिदेवी महतो, माधव नारायण नगरपालिकाका पूर्व उपप्रमुख सिमल कुमारी शाह सहित रौतहट र धनुषाका अन्य नेताहरूलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले एमालेमा प्रवेश गराएका छन्। नक्कली शैक्षिक प्रमाणपत्र बनाउन संलग्न भएको आरोपमा रूपन्देही प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका एकजना नेतालाई पक्राउ गरेको छ। चितवनको कालिका नगरपालिका 5 पदमपुरका हरिप्रसाद कणेललाई प्रहरीले बिहिबार पक्राउ गरेको हो। उनी रासपाको बागमती प्रदेश प्रशिक्षण विभाग संयोजक हुन्। कणेल प्रशिक्षण विभाग संयोजक रहेको कुरा रासपा चितवनका अध्यक्ष कृष्ण भूषालले पनि पुष्टि गरेका छन्। उनले आफ्नो नामको अगाडि डाक्टर लेख्दै आएका थिए। रूपन्देही जिल्ला प्रहरी प्रमुख एसपी प्रदीप छेत्रीका अनुसार कणेललाई बिहिबार चितवनबाटै पक्राउ गरेर रूपन्देही लगिएको हो। उनीमाथि नक्कली शैक्षिक प्रमाणपत्र बनाएको कसुरमा अनुसन्धान सुरु भएको एसपी छेत्रीले बताए। रूपन्देही प्रहरीले गत साउन 30 गते रूपन्देहीको बेलिया बस पार्कमा रहेको होटल मुक्तिनाथ परिसरबाट ठूलो मात्रामा विभिन्न विश्वविद्यालयका नक्कली शैक्षिक प्रमाणपत्र सहित एकजना भारतीयलाई पक्राउ गरेको थियो। पक्राउ परेका भारतीय नागरिकले बयानका क्रममा हरिप्रसाद कणेलका लागि काम गर्दै आएको बताएपछि कणेललाई बिहिबार पक्राउ गरिएको एसपी छेत्रीले जानकारी दिए। यद्यपि रासपाले भने एक प्रेस विज्ञप्ति जारी गर्दै कणेललाई निलम्बन गरिएको जानकारी गराएको छ। चितवनको इच्छाकामना गाउँपालिकाको आयोजनामा तीज गीत प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा इलाका प्रहरी कार्यालय मुगलिन प्रथम भएको छ। प्रथम हुन सफल इलाका प्रहरी कार्यालय मुगलिनले नगद 20,000 र प्रमाणपत्र प्राप्त गरेका छन्। यसैबीच कर्तव्यनिष्ठ महिला समाज इच्छाकामना 5 मुगलिन द्वितीय र अगुवा चेपाङ महिला पैरवी इच्छाकामना 3 तृतीय भएका छन्। द्वितीय र तृतीय हुनेले क्रमशः 13,500 र 9,500 नगद र प्रमाणपत्र प्राप्त गरेका छन्। प्रतियोगितामा छोरी बुहारी महिला समूह इच्छाकामना 3 र सप्तरङ्गी आमा समूह सान्त्वना भएका छन्। दुवै टिमले नगद 4-4 हजार र प्रमाणपत्र प्राप्त गरेका छन्। साथै सहभागी टिमलाई 1-1 हजार प्रदान गरिएका छन्। गाउँपालिका कार्यवाहक अध्यक्ष माया सिलवालको अध्यक्षता तथा बागमती प्रदेशका उपसभामुख अप्सरा चापागाईको प्रमुख आतिथ्यतामा प्रतियोगिता सम्पन्न भएको हो। कार्यक्रममा पूर्व मन्त्री तथा बागमती प्रदेशसभा सदस्य कृष्ण प्रसाद सिलवाल, जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण प्रसाद अधिकारी विशिष्ट अतिथि रहनुभएको थियो। कार्यक्रममा राजनैतिक दलका प्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेशका उपसभामुख अप्सरा चापागाई, विशिष्ट अतिथि पूर्व मन्त्री बागमती प्रदेशसभा सदस्य कृष्ण प्रसाद सिलवाल, इच्छाकामना गाउँपालिका कार्यवाहक अध्यक्ष माया सिलवाल, गाउँपालिकाका पूर्व अध्यक्ष गीता कुमारी गुरुङ, वडा अध्यक्षहरूको तर्फबाट वडा नम्बर 4 का वडा अध्यक्ष रुद्र प्रसाद उप्रेती, नेकपा एमाले इच्छाकामनाका अध्यक्ष प्रकाश अधिकारी, नेकपा माओवादी केन्द्र इच्छाकामनाका इन्चार्ज प्रताप गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहसचिव रणबहादुर बुढाथोकी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतले पनि शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रम स्वास्थ्य शाखा प्रमुख हरिबहादुर देवकोटा र कृषि शाखा प्रमुख समीक्षा पौडेलले सञ्चालन गर्नुभएको थियो। प्रतियोगिताका लागि जनचेतनामूलक, महिला सशक्तिकरण र सन्देशमूलक विषयमा तीज गीत प्रतियोगिता आयोजना गरिएको हो। खाडी राष्ट्र युनाइटेड अरब इमिरेट्समा एकै महिना 32 जना नेपालीको मृत्यु भएको छ। युएई स्थित नेपाली दूतावासका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो महिना साउनमा वैदेशिक रोजगारीका क्रममा युएईमा रहेका 32 नेपालीको मृत्यु भएको हो। अघिल्लो आर्थिक वर्ष 2081-82 को पहिलो महिना युएईमा 30 जना नेपालीको मृत्यु भएको थियो। गत आर्थिक वर्ष औसतमा प्रत्येक महिना युएईमा 26 जना नेपालीको मृत्यु भएको थियो। अघिल्लो आर्थिक वर्ष 80-81मा युएईमा 231 जना नेपालीले ज्यान गुमाएका थिए। सडक दुर्घटना, कार्यस्थल दुर्घटना, हृदयघात, मिठो सम्बन्धी रोग लगायत कारण नेपालीले युएईमा ज्यान गुमाउने गरेका छन्। तनहुँको भानु नगरपालिका 2 पाउँदुरे खोलामा शुक्रबार दिउँसो मोटरसाइकल दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। तुरतुरेबाट डुम्रेतर्फ आउँदै गरेको लु 38 प 4282 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पुलको सिमेन्टको पर्खाल नाघी पुलबाट 20 मिटर तल खस्दा मोटरसाइकलमा सवार 2 जना घाइते भएका हुन्। घाइते हुनेमा पालुङटार नगरपालिका 4 बस्ने 50 वर्षीय अर्जुन अछामी र सल्यान दारमा 6 बस्ने 26 वर्षीय प्रतिभा देवकोटा छन्। तनहुँको आबुखैरनी गाउँपालिका 5 खोला गाउँका अमृत प्रजाले चेपाङ समुदायको पहिलो विद्यार्थीको रूपमा कक्षा 12 उत्तीर्ण गरेका छन्। उनले गाउँपालिकाको 100% छात्रवृत्तिमा अध्ययन गर्दै रामशाह माविबाट कक्षा 12 उत्तीर्ण गरेका हुन्। अमृत प्रजाको व्यक्तिगत सफलता मात्र नभई सम्पूर्ण चेपाङ समुदाय र गाउँपालिकाका लागि गौरवको विषय बनेको गाउँपालिका अध्यक्ष शुक्र चुमानले बताए। यसै अवसरमा गाउँपालिका अध्यक्ष शुक्र चुमान र अमृत प्रजाबीच विशेष भेटघाट भएको थियो। भेटमा अध्यक्ष चुमानले अमृतको आगामी उच्च शिक्षालाई सहज बनाउन गाउँपालिकाबाट आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। भेटघाटमा चेपाङ, भुजेल लगायतका सीमान्तकृत समुदायमा शिक्षाको पहुँच विस्तार गर्ने रणनीतिहरू, छात्रवृत्ति प्रणालीलाई अझ प्रभावकारी बनाउने उपायहरू र समग्र विकास प्रक्रियामा ती समुदायको सक्रिय सहभागिता सुनिश्चित गर्ने योजनाबारे पनि छलफल भएको गाउँपालिकाले जनाएको छ। गाउँपालिका अध्यक्षले अमृत प्रजाको सफलता आगामी पुस्ताका लागि प्रेरणादायी उदाहरण भएको भन्दै शिक्षा नै समृद्धिको मूल आधार भएकाले गाउँपालिकाले यसलाई प्राथमिकतामा राखेको बताए। गुरुङ समुदायको धार्मिक संस्थाको रूपमा स्थापित तमु पेलु संघ चितवनले वर्तमान कार्य समितिको 2 वर्षे कार्यकालको समीक्षा गरेको छ। अधिवेशनको संघारमा रहेको तमु पेलु संघ चितवनले बिहिबार सौरामा बैठकको आयोजना गरी कार्यकालभरको समीक्षा तथा आगामी दिनको यात्राबारे सुझाव संकलन गरेको हो। बैठकका क्रममा वर्तमान कार्य समितिबाट ऐतिहासिक काम भएको निष्कर्ष निकालिएको छ। 2060 सालमा स्थापना भएको चितवन जिल्ला समिति 22 वर्षसम्म छानबिन अवस्थामा चल्दै आएको थियो। यसै वर्ष संस्थाले आफ्नो नाममा एक टुक्रा भए पनि जमिन जोड्न सफल भएको भन्दै वर्तमान कार्य समितिबाट ऐतिहासिक कार्य भएको निष्कर्ष निकालेको हो। समितिले कार्यकालभरमा संस्थाले हरेक वर्ष गर्दै आएको नियमित कार्य बाहेक पनि घर दैलो अभियानबाटै रकम संकलन गरेर जग्गा खरिद गर्न सफल भएको हो। बैठकमा अध्यक्ष विक्रम चम्रो तमुले संस्थाको 2 वर्षे गतिविधि सहित जग्गा खरिद महाअभियानको विषयमा जानकारी गराएका थिए। सोही आधारमा खिगी गुरु चित्र गुरुङले संस्थाको बैठक बस्नका लागि पनि कसैको घर आँगन चहार्नुपर्ने परिस्थिति अन्त्य हुने अवस्था आइपुगेको बताए। यो इतिहासकै सबैभन्दा उत्कृष्ट काम भएको कार्यकाल हो। उनले भने, वर्तमान समितिले थालनी गरेको काम पूरा गर्न पनि एक कार्यकाल यही समितिले नेतृत्व सम्हाल्नुपर्ने देखेको छु। तर यति हुँदै गर्दा संस्थाको विषयमा चितवनका गुरुङहरूलाई अझै पनि बुझाउन नसकेको भन्दै संस्थाले सानो सानो कुरामा पनि ध्यान दिन आवश्यक रहेको उनले बताए। कहिलेकाहीँ हामीले ठूलो अनि महत्वाकांक्षी योजना लिएर हिँड्दा सामान्य तर महत्त्वपूर्ण विषय छुटाइरहेका हुन्छौँ। उनले भने, त्यस्तो विषयमा हामी चुक्न हुँदैन। बैठकमा तमु पेलु संघले संस्कार संस्कृतिसँगै भाषा संरक्षणमा दिएको योगदानको कदर गर्दै त्यसलाई आगामी दिनमा औपचारिक रूपमा कक्षा नै सञ्चालन गरेर नयाँ पुस्तामाझ प्रदर्शन गर्नुपर्ने आवश्यकता रहेको समेत।
औल्याइएको छ। भाषा बोले पनि भेग अनुसार फरक पर्ने हुँदा भाषामा एकरूपताको विकास गर्न आवश्यक रहेको सहभागीहरूले बताएका छन्। नेपाल तमु विद्यार्थी छोचधी केन्द्रीय समितिका पूर्व वरिष्ठ उपाध्यक्ष विमर्श गुरुङले पेलु संघको मूल नारा मुद्दालाई अँगालेर हिँड्ने क्रममा सकारात्मक पक्षलाई आत्मसात गर्न आवश्यक रहेको बताए। अहिलेसम्म जे जस्तो पेछा हामीले मान्दै आएका छौँ त्यसबारे नयाँ पुस्तालाई जानकारी नहुन सक्छ उनले भने। तसर्थ नयाँलाई प्रशिक्षित बनाउँदै लैजानु हाम्रो कर्तव्य हो। साथै पुर्खाहरूले अपनाउँदै आएका केही चालचलन वर्तमान समय सापेक्ष छैन भने त्यसलाई परिमार्जन गर्न पनि सक्नुपर्छ। बैठकमा जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यहरूका साथै खेगी गुरुहरू, सल्लाहकारहरू, विभिन्न इकाइ समितिका प्रतिनिधिहरू लगायत उपस्थित थिए। सबैले आफ्नो धारणा राख्दै संस्थालाई कालान्तरसम्म पनि दिगो बनाउने प्रयासमा सबैले साथ दिने प्रतिबद्धता जनाएका थिए। बैठककै क्रममा दाताहरूले जग्गा खरिद अभियानमा आर्थिक सहयोग समेत हस्तान्तरण गरेका थिए। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा अखिल नेपाल महिला संघ इच्छा कामनाले शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रम सम्पन्न गरेको छ। कोरिन्टार स्थित एमाले पार्टी कार्यालयमा बिहिबार दर खाने कार्यक्रमको आयोजना गरी शुभकामना आदान प्रदान गरेको हो। संघका अध्यक्ष शारदा धरेल उप्रेतीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य एवं चितवन क्षेत्र नम्बर 2 इन्चार्ज कृष्ण भक्त पोखरेल रहेका थिए भने विशिष्ट अतिथिको रूपमा नेकपा एमाले बागमती प्रदेशका प्रदेश कमिटी सदस्य, बागमतीका पूर्व वनमन्त्री एवं चितवन क्षेत्र नम्बर 2 प्रदेशसभा 1 का प्रदेश सांसद कृष्ण प्रसाद सिलवाल, अखिल नेपाल महिला संघ बागमतीका उपाध्यक्ष ज्ञानदेवी पाण्डे, नेकपा एमाले चितवनका अध्यक्ष कमल पाठकको उपस्थिति रहेको थियो। साथै एमाले इच्छाकामना अध्यक्ष प्रकाश अधिकारी, इच्छाकामना गाउँपालिका उपाध्यक्ष माया सिलवाल अतिथिको रूपमा उपस्थित हुनुभएको थियो भने उल्लेख्य मात्रामा महिला दिदीबहिनीहरूको सहभागिता रहेको थियो। हवस् त दर्शक महानुभावहरू, इच्छाकामना न्युज.कमको समाचार बुलेटिन अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि सानो लाइक अवश्य गर्नुहोला। यो न्युज बुलेटिन तपाईँ कहाँ, कुन ठाउँ र देशमा बसेर हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला। तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन प्रदेश, जिल्ला, गाउँ, सहर र बस्तीबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने देशको नाम तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हामी भोलि फेरि अर्को बुलेटिन लिएर आउने नै छौँ। पल पलको खबरको लागि इच्छाकामना न्युज.कम हेर्दै गर्नुहोला। धन्यवाद।